मतिगढा गोर्खा कल्याण सङ्घका अध्यक्ष महोदय, प्रमुख सल्लाहकार, सचिव अनि मेरा दिदीबहिनीहरू सबै सबैलाई आज 2026 सालको मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि हजुरहरूले हामी तिन बहिनीलाई बोलाएर यहाँ सम्बर्धना दिनुभयो, त्यसको निम्ति म हजुरहरूप्रति आभारी छु। र मैले त धेरैपल्ट यो मञ्चबाट बोल्ने मौका पाइसकेको छु, आएको पनि हुँ। सरले भनिहाल्नुभयो, यो मन्दिर बनाउँदाको कथाहरू धेरै छन्, ती कुराहरू पनि सरले धेरै कुरो बताइहाल्नुभयो। अनि हामी दुईजना सँगै बसेर धेरैवटा यो मन्दिरको लागि मन्थन गरेका कुराहरू पनि पेपरतिर पनि आइसकेको छ। र सर्वप्रथम चाहिँ म तपाईँहरूलाई यहाँ लाइब्रेरी बनिँदैछ, त्यसको निम्ति यो तिनवटा पुस्तक चाहिँ लाइब्रेरीको निम्ति म अध्यक्ष महोदयलाई प्रदान गर्न चाहन्छु। अनि यसमा मेरो कथाहरू सबै यसमा छन्। र यो सबैले पढ्नुहोला। मैले आफ्नो जीवनी पनि लेखेको छु, अनि यात्रा नियात्रा पनि लेखेको छु। अनि भारतीय गोर्खा परिसङ्घमा हामी 2000 सालदेखि 2015 सम्ममा एक्टिभली काम गरेका थियौँ। हाम्रो पूर्व सांसद दिलकुमारी भण्डारीज्यूको अध्यक्षतामा, होइन, सुकमानजी सचिव हुनुहुन्थ्यो। त्यस समय म कुनै सिलगढीको सङ्घ संस्थामा थिइनँ र त्यही सङ्घ संस्थामा चाहिँ, त्यो संस्थामा चाहिँ म गएँ र आजीवन सदस्य बनेँ। किन भन्दाखेरि चाहिँ मेरो बुवाले भन्नुभयो, यहाँ सबै इन्द्रबहादुर राईजी आउनुभएको छ, दिलकुमारी भण्डारीजी आउनुभएको छ, धेरै ठुला ठुला हाम्रो समाजका मानिसहरू आउनुभएको छ, त्यसकारण यसमा काम गर्नुपर्छ छोरी भनेर मलाई, म चाहिँ बाबालाई डोराएर लगेर जाँदाखेरि चाहिँ म त्यहाँ इन्भल्भ हुँदै गएँ। सर पनि हुनुहुन्थ्यो त्यस समय। सर र म कलिग भए तापनि म धेरै जुनियर भएकोले गर्दा सरसँग म डराउने गर्थेँ, धेरै बोल्दिनँ थिएँ स्कुलसँग। जति हामी सर रिटायर भइसकेर यो साहित्यिक कार्यमा हामी जति सँगै हिँडेर जति घनिष्ठ भयौँ, त्यति म थिइनँ त्यस समय। किनभने मैले सिलगढीको परिवेश त्यति बुझेको थिइनँ, दार्जिलिङमै पढ्यौँ। दिदी र दाजु मेरो खरसाङमा पढे, बहिनी र म दार्जिलिङमा पढ्यौँ। अनि दार्जिलिङमा पढ्दा धेरै दुःख पनि पाइयो, 86को आन्दोलनको दुःखहरू पाइयो, जुन चाहिँ मैले किताबमा लेखेको छु, तपाईँहरू पढ्नुहोस्, इन्ट्रेस्टिङ छ। मेरो जीवनी कस्तो थियो मैले खुलेर लेखेको छु। सरले मलाई धेरै प्रश्न पनि गर्नुभयो त्यसबारे, ती सबै कुराहरू मैले यहाँ लेखेको छु। अनि त्यो परिसङ्घमा हुँदाखेरि चाहिँ लु गोर्खाल्यान्डको आन्दोलन चाहिँ कहाँ गएर टुङ्गिन्छ त, के गर्ने त, अब हामीले गोर्खाल्यान्डको बारेमा चाहिँ हामीले न्युज पेपर प्रिन्टमा भएर पनि 50 रुपियाँको बनाएर बेचौँ र सबैलाई यसको बारेमा जानकारी दिउँ भनेर पनि त्यो पुस्तक जानी नजानी लेखेर, त्यो पुस्तक चाहिँ मेरो प्रोजेक्ट हो। मैले जर्नलिजम गरेको थिएँ, नेपालीमा जर्नलिजम डिप्लोमा गरेँ 2009मा। त्यति बेला मलाई टपिक दिएको थियो Gorkhaland Movement and Its Future। र त्यो मैले लेखेको, त्यसको मैले डिजाइन, कभर डिजाइन पनि मैले आफै गरेको। तर कस्तो, मैले जस्तो कभर डिजाइन बनाएको छु त्यस्तै नै भएको छ आन्दोलन पनि। एउटा लिडर जन्मिन्छ, एउटा अन्डा बनिन्छ पहिले, त्यो प्याच्च फुट्छ, त्यहाँबाट लिडर निस्किन्छ, फेरि अर्को अन्डा फुट्छ, प्याच्च फुट्छ, लिडर निस्किन्छ, फेरि त्यो अन्डा पनि हराउँछ, लिडर पनि हराउँछ। हाम्रो आन्दोलन यस्तै नै भएको छ। त्यो सिक्स सेड्युललाई हामीले रोकेको सम्मको कुरो त्यहाँनिर छ। जानी नजानी मैले समाजको लागि भनेर त्यो लेखिदिएँ। तर म सबैभन्दा आभारी चाहिँ म युवराज काफ्ले सरप्रति नै छु। हुन त मलाई कृष्ण सर, हाम्रो मुक्ति सरले पनि धेरै कामहरू सिकाउनु भयो, लेख्ने कामहरू कसरी गर्नुपर्छ भनेर। तर सरले जति मलाई मनोबल दिनुभयो, सायदै उहाँहरूले दिनुभयो। र जति पनि मैले पुस्तक लेखेँ, त्यो भारतीय गोर्खा परिसङ्घमै हुँदाखेरि गुरुआमालाई हामीले 30,000 रुपियाँ मागेर भूगोलको किताब छापेर नानीहरूलाई 11, 12मा भूगोल नेपालीमा पढाउने व्यवस्थाहरू गर्नुमा सरले सबै प्रुफ रिडिङ सरले गरिदिनुहुन्थ्यो, आजसम्म पनि गरिदिनुहुन्छ सबैको।
र त्यसरी मैले लेखेँ। लेख्दा लेख्दा निकै भएछ, 15वटा त स्कुलकै किताब लेखेको छु, साहित्यको किताब पनि अब 8-9वटा भयो, अनि अनुवाद पनि 4-5वटा भयो। तर यी सबै लेखिसकेपछि आफूलाई कहिले कहिले सोच आउँदो रहेछ, अरे समाजले त मलाई फर्केर हेरेन त, म त समाजलाई यति हेर्दैछु भन्दाखेरि प्रथममा मलाई सम्मान दिनुहुने पनि अन्जु इन्टरप्राइजेस सरकै थियो। हजुर, उहाँको त्यो संस्थाले मलाई, सरले के सोच्नुभयो थाहा छैन होला, प्रथम दिनुभएको मैले एकदमै सजाएर राखेको छु आजसम्म त्यो। त्यसपछि त्यस्तो सम्मान आजसम्म, अब यो आजको सम्मान लगाएर त सायद 60-70वटा भइसक्यो। अनि ठुला साना गरेर, अनि ठुलो सम्मान पाएको भन्दा नेपाल सरकारले, उड्डयन मन्त्रालयले पनि मलाई भानुभक्तको 200 वर्षको जुन समारोह थियो त्यसमा सरकारले पनि, नेपाल सरकारले पनि त्यो ठुलो मलाई एउटा सम्मान दिनुभयो। अनि जुन मैले पत्रकारिता गरेँ त्यसमा मुन्सी प्रेमचन्द अवार्ड मैले पाएँ त्यसमा, त्यो पनि एउटा सरकारी। अनि लास्ट इयर चाहिँ मैले, अब म सबै जग्गा त लेख्दिनँ, कहिले कहिले लेख्छु। हुन त मैले पढेको पनि एमए एमफिल गरेको हो, तर एमफिल मैले कहिले लेख्दिनँ, किनभने त्यसबाट मैले केही फाइदै पाइनँ। इस्टर्न हिमालयसबाट मैले Darjeeling District Environmental Degradation in Eastern Himalayan Region भनेर मैले लेखेको छु, मेरो एमफिलको डिसर्टेसन छ। कुनै दिन मलाई मौका पाएँ भने त्यसलाई पनि प्रकाशित गर्ने मेरो इच्छा छ, अहिलेसम्म गरेको छुइनँ। तर पनि म लेख्दिनँ, किनभने हामीलाई स्कुल टिचिङमा हामीले टिचिङ पाइसकेपछि एमए बिएड गरेको मात्रै, त्यसको मात्रै भ्यालु भयो, एमफिलको केही भ्यालु भएन। यदि त्यही डिसर्टेसनलाई अलिकति बढाएको भए र पाएको भए, समय पाएको भए, सायद गोर्खाल्यान्डको आन्दोलन नभएर हामी स्मुथली पढेको भए सायद त्यो पिएचडी हुन्थ्यो होला, त्यो भएन। तर बिफोर लास्ट इयर मलाई एउटा संस्थाले अनरेरी डक्टरेट पनि दिएको छ। अनि समाजमा काम गरेपछि भनिन्छ, म जहिले पनि भन्ने गर्छु, हाम्रो गीतामा लेखिएको छ, कर्म गर फलको आशा नराख भनेर। कर्म गर्दै जानुपर्ने रहेछ। सानो एउटा केही पनि होस् न, जस्तो तपाईँहरूले यहाँ हल बनाउनु भयो, मलाई इच्छा लाग्यो होइन एउटा चेयर भए पनि म यो हललाई दान दिनु भयो पऱ्यो भनेर दिनुहोस् कि, त्यो कति ठुलो फल छ क्या पछि गएर। र सरलाई जब यो मन्दिरको कुरा भयो त्यति बेला सरले मलाई भन्नुभयो, मन्दिर त बनाउँदैछौँ, पैसा त छैन, कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ मैले भने जाउँ न हामी आशीर्वाद माग्नु जानुपर्छ गुरु रिम्पोछेलाई, उहाँले आशीर्वाद दिनुभयो भने, किन उहाँ पूजा गर्नु यहाँ आउनु भएको पनि थियो पछि, उहाँलाई बोलाउँ अनि बोलाएर पूजा लगाउँ, पूजा लगाएपछि उहाँले दिनुभएको आशीर्वाद चाहिँ फल्छ, राम्रो हुन्छ, फलभाव हुन्छ त्यो चाहिँ भनेको थिएँ। साँच्चै नै आज हेर्नु त उहाँ अहिले बिचरा आउनु नसक्ने अवस्थामा हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, तर पनि उहाँले गर्नुभएको जुन चाहिँ आशीर्वादले चाहिँ आज यति फल्यो फुल्यो। अब योभन्दा माथि जानु त केही छैन, भइहाल्छ, नहुने कुरै छैन, कतै न कतैबाट आइ नै रहन्छ, किनभने उहाँको आशीर्वाद छ नि त। किन भन्नुहुन्छ भने मलाई पनि मैले त्यो पहिला काम नपाउँदाखेरि हामीले परमानन्द स्कुल खोल्यौँ र रिकग्नाइज भयो, अहिले चल्दैछ। अनि त्योभन्दा पहिला चाहिँ मैले आफ्नो एउटा स्कुल खोलेको थिएँ, यहाँ काम नपाउँदै, कति बाहिर गएर काम गर्नु भनेर। जब म 86को आन्दोलन हुँदै थियो त्यति बेला म बिए अनर्स इक्जाम दिएर हस्टेलबाट भर्खर घर आएको थिएँ, बेडिङ बिस्तार लिएर घर आएँ। घर आउँदा आमाले भन्नुभयो, नानी यो बेडिङ बिस्तार नखोल, या त तँ नेपाल काम गर्नु जा या त तँ सिक्किम काम गर्नु जा, जहाँ जान्छस् जा, यहाँ घरमा नबस, सिआरपीले तिमीहरूलाई भुट्छ, राख्दैन तिमीहरूलाई र तिमीहरूको भविष्य बिगारिदिन्छ। त्यस्तो अवस्था थियो दार्जिलिङमा। हुन त अस्ति धमेलो पहाड हेऱ्यौँ, त्यो अलिकति झलक मात्रै थियो, तर भित्र गुदी कति थियो, कति हामीले 6 इन्ची झुन्डिएको कति हेरेको छौँ, त्यो सुके पोखेको माथि डाँडा दुङदुङे डाँडाभरि बाटो हिँड्दा पनि गनाउने थियो होइन। राति राति बहिनी विशेष नानी डोकोमा बोकेर, कोक्रोमा बोकेर राति राति च्यान डाँडातिर गएर सुत्नु पर्थ्यो।
लु को आउँदैछ अरे भनेर, किनभने लडाइँ त को बिच भयो त भन्दा हामी माझ नै भयो नि त है। एउटा रातो पार्टी, एउटा सेतो पार्टी भएर लडाइँ गराइदियो हामीलाई, होइन। धमिलो पार्नु अलिकति देखाएको छ, त्यो सिआरपी भएर आएको मानिसहरू चाहिँ वास्तवमा सिआरपी थिएन भन्ने देखाएको चाहिँ सत्य हो। त्यो सत्यता चाहिँ त्यसमा देखाइएको छ। त्यसो भए त्यसरी चाहिँ अनि म बेनिङ विस्तार नखोलिकन म सिक्किमतिर लागेको काम गर्नु। त्यहाँदेखि काम गर्नु लागेपछि फेरि पछि भने होइन, आफ्नै खोल्नुपर्छ भनेर मैले आफ्नो पवित्र इङ्ग्लिस एकाडेमी भनेर खोलेको थिएँ। 4-5 वर्ष चलाएँ पनि, त्यो 90कै कुरा हो। अनि चलाइसक्दाखेरि चाहिँ त्यति बेला हामीले सरस्वती पूजामा चाहिँ गुरुदेवलाई बोलाएर चाहिँ हामी पूजा गर्ने गर्थ्यौँ। हाम्रो अब दिदीले भन्नुभयो, धान खेत थियो, धान बेच्नु, लेभी तिर्नु, हामी मतीबाट आउनु पर्थ्यो, गोरुगाडामै चढेर आउँथ्यौँ हामी, त्यो धान कुटेरै खान्थ्यौँ र परालो छाएर चाहिँ गुरुदेवलाई हामी बोलाउने गर्थ्यौँ। अनि पूजा गर्थ्यौँ, सरस्वती पूजा 3 वर्ष चाहिँ गरेँ। अनि त्यस बेला चाहिँ गुरुदेवले भन्नुभयो, नानी अब यो खेतहरू रहँदैन भविष्यमा, यहाँको जति पनि यो नानीहरू छ आदिवासी नानीहरू, यसको लागि एउटा स्कुल बनाइदे तैँले, यिनीहरूलाई सेवा गर भन्नुभयो। अनि मेरो इङ्ग्लिस स्कुलमा चाहिँ बिहान पढाउँथेँ, बेलुका चाहिँ त्यो आदिवासी नानीहरू जो थियो, हाम्रो नेपालीहरू पनि थिए, टोटोहरू, कोचे मेचे के के थिए, सबैको नानीहरूलाई चाहिँ मैले मेरो एउटा रुममा फ्री पढाउँथेँ। भरे त के भयो भन्दाखेरि इङ्ग्लिस स्कुलको नानीहरू चाहिँ घट्दै गयो, त्यो नानीहरू चाहिँ बढ्दै गयो। त्यो नानीहरू 85 जनाभन्दा ज्यादा भयो, मेरो आफ्नो कमाइ गर्ने नानीहरू चाहिँ त कम्ती भयो। किन आएन भन्दाखेरि चाहिँ जुन चाहिँ स्कुल खोलेको थियो उनीहरूलाई अब राम्रो स्कुल चाहियो, इन्फ्रास्ट्रक्चर राम्रो चाहियो। उनीहरूको गार्जेनले के भन्यो भन्दा यो आदिवासी नानीहरूसँग चाहिँ उनीहरूलाई चाहिँ फ्री पढाउने, उनीहरूसँग हाम्रो नानीहरूको के दाँजा, हामी त पढाउँदैन यहाँ भनेर कम्ती हुनु थाल्यो। तर पनि गुरुदेवले चाहिँ भन्नुभएको थियो, नसुर्ता, यिनीहरूलाई म सबै खानापिना पनि फरेनबाट ल्याइदिन्छु, पढाउनेहरूलाई पनि म केही खानापिना ल्याइदिन्छु, पैसा पनि दिन्छ सरकारले, सरकारबाट म ल्याइदिन्छु, फरेनबाट भए पनि म ल्याइदिन्छु भन्नुभयो। अब मैले पत्याइनँ, त्यस्तो भने फरेनबाट कहाँबाट आउँछ र पैसा है भनेर। भनेपछि चाहिँ अनि त्यसपछि मैले के गरेँ त भन्दाखेरि लगत्तै मैले काम पाएँ। त्यसपछि 96मा कृष्णमाया स्कुलमा काम पाएँ। त्यसपछि त मलाई काम पनि धेर भयो। अनि मैले सोचेँ होइन, अब मेरो नानीहरूलाई चाहिँ सबै आफ्नो आफ्नो एबिलिटी अनुसार उनीहरूलाई म उयो गरिदिन्छु, अरू स्कुलमा लगाइदिन्छु 5देखि। अब यो टिचरहरूलाई चाहिँ के गरौँ, मनमा प्रश्न थियो। अनि ती नानीहरूलाई त्यति नै बेला एउटा प्रोजेक्ट आयो, शिशु शिक्षा भनेर, शिशु शिक्षा केन्द्र खोल्ने। 2 कट्ठा जमिन छ भने शिशु शिक्षा केन्द्र खोल्नु दिन्थ्यो। अन्त त्यसो हुँदाखेरि त्यति नै बेला हाम्रो मणिपुरामा पनि यो उयसमा आउनु हुँदै थियो, सभाधिपतिको लागि आउनु हुँदै थियो र उहाँले भन्नुभयो, त्यहाँ मतिगढामा गएर भन्नुहोस् त गुरुआमा, यस्तो प्रोजेक्ट आएको छ भने। मैले गुरुआमासँग बात गर्दा अनि 2 कट्ठा जमिन चाहिँ दियो भने चाहिँ हुन्छ भन्यो। अनि मैले गाउँबाट, अब लामो छ कहानी, त्यो किताबमा लेखेकै छु। अनि 2 कट्ठा जमिन उयो गरेर त्यो नानीहरूलाई त्यहाँ पढाउनु लगाइदिएँ। अनि मेरो स्कुलमा पढाउने जति पनि टिचरहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्यहाँ लगाइदिएँ। र आजसम्म पनि त्यहाँ मिड डे मिल आउँछ नै, फलफुल पनि आउँछ, अनि टिचरहरूले काम पनि पाउनुहुन्छ। अनि त्यो गाउँको टिचरहरू जो हुनुहुन्थ्यो उहाँहरूको पनि भविष्य चाहिँ बनियो। अनि मलाई चाहिँ सायद तँ अब यहाँ नगर, तेरो लागि जग्गा अर्कै छ भनेर चाहिँ मलाई चाहिँ कृष्णमाया स्कुलतिर पठाइदिनु भयो होला जस्तो मलाई अनुभव हुन्छ। मतलब आशीर्वाद भन्ने कुरा त्यस्तो हुँदो रहेछ है। अनि त्यसरी अब कृष्णमाया स्कुलमा काम गरियो, गर्दा गर्दै किताबहरू लेखियो, साहित्यमा डुबियो। अनि यसरी नै अब हरेक सङ्घ संस्थामा बोलाउनु हुँदा जाइँदैछ र काम गरिँदैछ हजुरहरूको आशीर्वादले। अनि जहाँ गयो, सरले अघि भन्नुभयो, म त्यहाँ पुग्नु सकेको छुइनँ जति मेरो कलिग पुगे। हो, म फिजिकली त म त्यहाँसम्म पुगेँ, तर वाङ्मय संसारमा त मभन्दा सर धेरै अघि हुनुहुन्छ। तर हाम्रो समाजले कहिलेकाहीँ चिन्हमा गल्ती पनि गर्छ। अनि जहाँ पनि त त्यही हो है, लमखुट्टी के भन्छ त्यसलाई, खुट्टा लाउने काम, पछाडिबाट तान्ने काम पनि हुन्छ जुनै जग्गामा पनि। तर त्यसको लागि पनि अब आफ्नो किस्मत पनि सम्झिनुपर्छ, आफ्नो भाग्य पनि हुनुपर्छ। म त कसो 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 गरेर कहिले बङ्गलादेश, कहिले जापान, त कहिले अस्ट्रेलिया, कहिले युरोप, त कहिले स्विजरल्यान्ड हुँदै यही साहित्यमै यही कविता पाठ गर्दै यसरी नै बोल्दै घुम्न पाइयो, त्यो चाहिँ मैले सोचेको थिइनँ। तर मलाई एक दिन भन्नुभएको थियो काकाले, हाम्रो लामा काका के शान्तिकारी
जग।
केबी लामाज्यूले चाहिँ भन्नुभएको थियो, छोरी छोरी भन्नुहुन्थ्यो, हामी काका मलाई भन्नुहुन्थ्यो, तैँले यत्रो पढेर पनि के गर्यो, सिलगढीमै त बसेको छस् भन्नुभयो मलाई त्यो यो मोडमै।
के सरङ।
मैले भने हेर्नुहोस् है, मलाई तपाईँले त्यसो नभन्नुहोस्, म गौडामा बसेको छु, गौडामा बसेमा हात्तीलाई पनि धाक मार्न पाइन्छ भनेर भने। साँच्चै त्यस्तै भयो कि म धेरै जग्गा मैले अब नेम फेम पाएँ। त्यसको निम्ति गुरुदेवलाई धन्यवाद दिन चाहन्छु, आमा बाबुलाई साथै कलिगहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, कृष्णमाया स्कुललाई पनि म धन्यवाद दिन चाहन्छु। अनि कृष्णमायामा काम गरेकोले गर्दा आज जहाँ जाँदा पनि विद्यार्थीहरू भेटिन्छ। अस्ति गोवा घुम्न गएको थिएँ, त्यहाँ पनि उसमा त्यो क्रुजमा रहेछ नानीहरू, हाम्रो क्रुजमा आउनुहोस् न भन्दै थियो। जहाँ जाँदा पनि यसरी भेटिन्छ, सहयोग पाइन्छ, नानीहरूले माया गर्छन्, त्यो पनि एउटा हाम्रो लागि आशीर्वाद हो जस्तो मलाई लाग्छ है। अनि अब बाबा आमा दिदीहरूको त आशीर्वाद थियो नै, म अलि अल्छी थिएँ, जाउँ घुम्नु, जाउँ स्पोर्ट्समा भन्नुहुन्थ्यो। बाबा र दिदी चाहिँ स्पोर्ट्समा पनि अघि नै थिए। म अल्छी गर्दै भए पनि कहिले कहिले चाहिँ जाने गर्थेँ, अलि अल्छी अल्छी थिएँ। अनि सानो सानो छँदाखेरि पनि यस्तो स्टेजमा आउनु मलाई मन लाग्दैन थियो, दिदीले नै मलाई अघि जा भनेर भन्नुहुन्थ्यो, अनि त्यसरी आउने गर्थेँ होइन। अनि बहिनी र म चाहिँ दुईजना नाच्थ्यौँ, ऊ केटा भएर नाच्थ्यो, म केटी भएर नाच्थेँ। त्यसरी हामी हुर्क्यौँ र आज यहाँ छौँ। सायद भगवान्ले मलाई सिलगढीमै बसेर सिलगढीको सेवा गर भनेर पठाउनु भएको थियो र आजसम्म जे जति हुन्छ गरिरहेको छौँ हजुरहरूको सहयोगले। र हजुरले आज यसरी मकर सङ्क्रान्तिको दिन हामीलाई सम्मान दिनुभयो, धेरै धेरै धन्यवाद, आभारी छौँ। अझै केही काम गर्नु अझै पर्ने रहेछ भन्ने एउटा सोच अवश्य नै छ है। र 2025मा चाहिँ मैले अलिकति काम कम्ती गरेँ, किनभने मेरो पारिवारिक काम थियो। र पहिले पनि म सासू आमा बाबालाई हेर्दाखेरि म अलिक काम कम्ती गर्थेँ, भित्रभित्र गर्थेँ। त्यसो हुँदा घरै बसेर धेरै पुस्तक लेखेँ, लेख्न सकेँ। अनि 2025मा चाहिँ छोरोको बिहे गर्नु थियो, त्यस कारणले गर्दाखेरि म आउन पाइनँ। र फेरि अब अलिकति फ्री भएपछि अब फेरि कहाँ जाने, काम छोडेरै जानुपर्छ। हाम्रो गाउँमा एकजना बडी हुनुहुन्थ्यो दर्जी, उहाँले भन्नुहुन्थ्यो, धेरै राम्रो हुनुहुन्थ्यो उहाँको काम, हातको काम धेरै राम्रो थियो। म चाहिँ त्यहाँ गएर त्यो क्या लुगाहरू, काटेको लुगाहरू हुँदैन त्यो गुडिया खेल्नुको लागि लुगाको लोभले जान्थेँ। अनि बडीले भन्नुहुन्थ्यो, नानी काम सिकेको छ सबैलाई सिकाएर जानु, आखिर मरेर गएपछि त्यो आफूसितै जान्छ, त्यसकारण तिमीले सिकाइरहेको छौ भने चाहिँ अरूले त्यो काम गरिरहेको हुन्छ, तिमी त्यहाँ बाँचेको हुन्छौ भन्थ्यो क्या। त्यो चाहिँ मलाई आशीर्वादै लाग्छ र जानेको कुरा दिएर जानु नै सही हो जस्तो लाग्छ। र यो मन्दिरको, यो हलको, यो लाइब्रेरीको उत्तरोत्तर प्रगति हुँदै जाओस्। तपाईँहरू यो तुम्बाजोतमा एउटा इक्जाम्पल भएर बस्नुभएको छ, भविष्यसम्म यसरी नै मेलमिलाप राखेर बस्नुहोला। अनि यो मन्दिर र सबै कुरोको उन्नति हुनेछ भन्ने आशा राख्दै मेरो शब्दहरू यहीँ समाप्त गर्छु। धन्यवाद।